गर्नुपर्ने?
यो मोबाइल किन्न केही गर्नु पर्दैन बाबु, लिएर जाऊ, गेम हान्नुपर्छ है ड्याङ ड्याङ होइन।
कि बाबा मम्मीलाई गिफ्ट दिने विचार गरे?
त्यही बाबालाई।
ए
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है गाइस। टोटली अहिले चाहिँ म के गर्दैछु भने बसिरहेको छु, केही गरेको छैन। अनि अहिले बेलुकातिरको 4-5 बज्दैछ है, 4-5 बज्दैछ। अनि चाहिँ अहिले मैले भ्लग किन स्टार्ट गर्दैछु भने हजुरहरूलाई सरप्राइज भनौँ न, हजुरहरूलाई होइन ड्याडीको लागि सरप्राइज भनौँ न, केही सरप्राइज गर्न लागेको छ भने है। अब भोलि फादर्स डे रहेछ कि, अनि त्यही भएर हामीले मोबाइल सोबाइल अथवा केही हुन्छ होइन, अब हामी मोबाइल पसलतिर जान्छौँ, केही हुन्छ कि होइन, मोबाइलै भए पनि अथवा केही हुन्छ नि त, मोबाइल अथवा अरू अरू के के हुनसक्छ होइन, त्यो गिफ्ट हुन्छ नि त प्याकिङको लागि। अब जाउँ भन्ने कुरो गर्दैछु, त्यहाँ जाउँ के कस्तो हुन्छ कुरो त गरिसकेको के के दिनुपर्छ भन्दै थियो, अनि त्यहाँ जान्छौँ के कस्तो हुन्छ हेर्नु होला। अनि भेट्दै गरौँ, तल जाउँ अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी एकैचोटि गणेश मोबाइल रिपेयरिङ सेन्टरतिर भेटौँ है, त्यहाँ गएर के कस्तो हुन्छ चलपल दिनेछौँ। अब मोबाइल दिने, अब तल गएर चलपल दिने, तल गणेश मोबाइल रिपेयरिङ सेन्टरतिर है। अब हामी विज्ञान साथीको पसलतिर। सो अहिले चाहिँ हामी गणेश मोबाइल रिपेयरिङ सेन्टरमा पनि आइसक्यौँ। अनि हामीले अब मोबाइल लिनुपर्ने हुन्छ। अनि अब भिडभाड पुरै नगरौँ है, हाम्रो गणेश मोबाइल रिपेयरिङ सेन्टरमा टन्नै भिडभाड छ। हाम्रो प्रोपाइटर गणेश विष्टज्यू, हाम्रो गणेश मोबाइल रिपेयरिङ सेन्टरको।
ल हामीलाई सबैलाई welcome छ। स्यामसङको 20,000 भन्दा माथिको कुनै पनि मोडल यदि लिन चाहनुहुन्छ भने 40% डाउन पेमेन्टमा 1 इयरको किस्ताबन्दी जुन 0% इन्ट्रेस्टमा हाम्रो शिखरकोटमा रहेको हाम्रो पसलबाट चाहिँ हामीले धमाधम कस्टमरहरूलाई दिइरहेको छौँ। यदि यहाँलाई नै चाहिन्छ भने welcome छ, आउनुहोस्, आफूलाई मन परेको मोडल हेर्नुहोस्, लिएर जानुहोस्। यही नै हो है।
अनि सो मैले पनि एउटा फोन लिइसकेँ हाम्रो गणेश मोबाइल रिपेयरिङ सेन्टरमा आएर। हाम्रो M14 भन्ने मैले लिइसकेँ। यो चाहिँ के को लागि लिएको भने मसँग त फोन हुँदा हुँदा पनि यो अब अहिले हाम्रो फादर्स डे आउँदैछ नि त, ड्याडीको लागि भनेर पनि हामीले गणेश मोबाइल रिपेयरिङ सेन्टरबाट एउटा M14 भन्ने मोबाइल पनि लिइसकेँ।
मोबाइल किन्न चाहिँ के गर्नुपर्ने?
यो मोबाइल किन्न केही गर्नु पर्दैन बाबु, पुरै पैसा पनि चाहिँदैन यो मोबाइल किन्नलाई। बस तिम्रो नागरिकता ल्याउनु पर्यो, अनि त्यसपछि दुईटा फोटो ल्याउनु पर्यो, अनि यो मोबाइलको जति मूल्य हो त्यसको 40% चाहिँ क्यास दिनु पर्यो र बाँकी रहेको 60%लाई चाहिँ तिमीले महिना महिनामा किस्ता हाल्नु पर्यो, जुनको लागि चाहिँ इन्ट्रेस्ट पनि लाग्दैन। एकदम सजिलो तरिका छ है। ल बालाई भन, आमालाई भन, मोबाइल किन्न आइहाल, एउटा दामी मोबाइल लिएर जाऊ, गेम हान्नुपर्छ है ड्याङ ड्याङ।
खुद्रुबाट छ त मेरो खुद्रुले।
ल त्यसपछि दामी भइहाल्यो नि त।
अनि आफ्नो बाबा मम्मीलाई भन्ने हो नि, त्यस्तो जागिरे बाबा मम्मी भएपछि त।
जे भने आफ्नै छ पुग्ने पैसा त।
खुत्रो के कहाँ यहीँ ल्याएर फुटाउने हो?
कि बाबा मम्मीलाई गिफ्ट दिने विचार गरे?
त्यही बाबालाई।
ए अहिले नभनिदिनु पर्ने।
होइन, उनीहरूले सुनेको बाबाले को सुन्नु भयो नि त यो कुरो।
ल यस्तो छोरा पो चाहियो त, स्कुल पढ्दाखेरि यस्तो सोच आउने। ल
म्याम, हजुरले यो फोन चाहिँ लिने सोच कसरी बनाउनु भयो?
म चाहिँ हिजो यहाँ अफर सुनेर यहाँ पसलमा आएको थिएँ। अनि अफर सुने, त्यसपछि मलाई चाहिँ मोबाइल किन्ने सोच मैले आफैले बनाएँ र यहाँको अफरमा चाहिँ 20,000 माथिको स्यामसङ मोडलहरूमा चाहिँ 40% डाउन क्यास, सरी के भन्छ क्यास डाउन, र अरू चाहिँ मन्थली 1500 क्यास, यस्तै यस्तै अफर सुनेर मैले पनि मोबाइल किन्ने सोच बनाएँ र एउटा मोबाइल लिइ पनि हालेँ।
डाउन के?
र मैले चाहिँ स्यामसङ A15 को मोडल लिएँ।
So good morning everyone, this is the next day. So अनि आज नेक्स्ट डे पनि भइसक्यो है। अनि हामीले हिजो अब आज फादर्स डे हो नि त, अनि फादर्स डेको लागि हामीले हिजो देखिसक्नु भयो होला के लिइसक्यो भने गिफ्टहरू पनि प्याकिङ स्याकिङ गरेर लिएर आइसक्यो। अब आज फादर्स डे हो नि त, अब हामी जान्छौँ। अब फादर्स डेमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब सरप्राइज दिनु पऱ्यो नि त। अब जाउँ हामी माथि, के कस्तो हुन्छ हेर्दै गर्नु होला, कमेन्ट गरिदिनु होला के कस्तो भयो भनेर। अब माथि जान्छौँ अनि आजको दिनलाई स्टार्ट गर्छौँ है हामी। लाइट्स अहिले चाहिँ ट्याक्कै लगाएर म रुमतिर छु है। अघि भर्खरै सुतेर उठेँ है। अब जिम सिम पनि जाने बेला भइसक्यो। अनि आज फादर्स डेको दिन है। अब हामीले भनौँ न फादर्स डे पनि मनाइसक्यो, मनाएर अनि देखिसक्नु भयो होला के कस्तो भयो भनेर आजको दिनमा। अनि आयो सुत्दिएँ कि मलाई हल्का हुन्छ नि त, कस्तो गाह्रो भइरहेको थियो। अनि आएर सुत्दिएँ। अनि सो भनौँ अहिले चाहिँ हामी रुमतिरै छौँ। अनि अब हाम्रो जिम जाने बेला पनि भयो नि त। अनि भर्खर उठेँ, अब हामी जिम सिम पनि जानुपर्ने हुन्छ एकछिनमा, 10-15 मिनटमा जिम सिम पनि जाने बेला भइसक्यो। बाहिर चाहिँ पानी हल्का छिट्टाइरहेको रहेछ। अनि ठ्याक्कै बिउजिहालेँ, अघि नै उठेँ अनि फ्रेस सेस भइसक्यो टोटलीमा। अनि सो अब हामी जिम पनि जान्छौँ। नेक्स्ट भ्लगमा हामीले जिमको भ्लग लिएर आउनेछौँ। यो भ्लगमा चाहिँ के फादर्स डेमा जिम त हाल्नुहुन्थ्यो, तर नेक्स्ट भ्लगमा चाहिँ बबाल पाराले जिमको भ्लग पनि आउनेछ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.